Welcome to my YouTube channel. Welcome to my YouTube channel. आज चाहिँ मैले E7 भिसाको बारेमा हजुरहरूलाई केही जानकारी भन्न गइरहेको छु। के हो E7 visa, यसमा श्रमिकले कस्ता सुविधा पाउँछन्? कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मा म्यानपावरलाई दिने तयारी छ है। कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मा चाहिँ म्यानपावरलाई दिने तयारी गरिएको छ हैन। के हो E7 visa, यसमा श्रमिकले कस्ता सुविधा पाउँछन् भन्दाखेरि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मा म्यानपावर व्यवसायीहरूलाई दिने तयारी गरेको छ। केही दिनअघि म्यानपावर व्यवसायीहरूले E7 भिसामा आफूहरूले श्रमिक पठाउन पाउनुपर्ने माग मन्त्रालयमा पेश गरेको थिए। उनीहरूले E7 visa EPS प्रणालीभन्दा फरक भएको र यो प्रणालीमा आफूहरूले श्रमिक पठाउन पाउनुपर्ने माग अघि सारेको हुन्। म्यानपावर व्यवसायीहरूको छाता सङ्गठन वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी सामु 19 बुँदे माग पेश गर्दै E7 visa सिपयुक्त श्रमिक आफूहरूले पठाउन पाउनुपर्ने उल्लेख गरेको थिए। श्रम मन्त्रालयका सहसचिव एवं प्रवक्ता राजीव पोखरेल कोरियाको E7 visa कमाई तथा सेवा सुविधाका हिसाबले श्रमिकहरूका लागि निकै राम्रो भएको कारण यो भिसामा जतिसक्दो ठूलो सङ्ख्यामा श्रमिक पठाउन सरकारले पहल गर्ने बताउँछन्। म्यानपावर व्यवसायीले हामीले पठाउँछौँ भनिरहनु भएको छ। प्रधानमन्त्रीज्यूले EPS मार्फत नै E7 भिसामा पठाउनुपर्छ भनिरहनु भएको छ। E7 visa EPS भन्दा फरक हो। कोरियाले निजी क्षेत्र B2B मार्फत यो भिसामा श्रमिक लैजान्छ। यसबारे हामी प्रधानमन्त्रीज्यूसँग थप छलफल गर्दैछौँ, पोखरेलले सेतोपाटीसँग भने। अहिले कोरियाले EPS प्रणालीमार्फत श्रमिक लैजाँदै आएको छ। EPS सरकारी G2G मार्फत लगिरहेको छ। नेपालसँगै बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स, भियतनाम, थाइल्यान्ड लगायत विभिन्न 16 स्रोत मुलुकहरूबाट श्रमिक लैजाने गरेको छ। EPS प्रणाली अन्तर्गत जानेले पाउने भिसाको प्रकृति भनेको E9 हो। EPS मार्फत कोरियाले अदक्ष श्रमिकहरू लगिरहेको छ। यसरी जानेहरूको करार अवधि 4 वर्ष 10 महिना छ। गएको 1 वर्षसम्म कम्पनी परिवर्तन नगरी सुरुमा गएकै कम्पनीमा निरन्तर काम गर्यो भने प्रतिबद्धता सम्झौता हुन्छ। 5 वर्ष करार अवधि थपिन्छ। उनीहरूले 10 वर्षसम्म निरन्तर रोजगारी पाउँछन्। EPS मार्फत जाने श्रमिकहरूले न्यूनतम 2 लाख कमाई गर्छन्। सहसचिव पोखरेलले E7 भिसामा जानेहरूको न्यूनतम पारिश्रमिक पनि EPS मा भन्दा धेरै भएको बताउँछन्। के हो E7 visa? कोरियाको E7 visa भनेको कुनै निश्चित क्षेत्र विशेषज्ञता वा प्राविधिक सिप हासिल गरेको दक्ष विदेशी श्रमिकहरूलाई काम गर्न दिइने भिसा हो। यो भिसामा जाने आप्रवासी श्रमिकले परिवार पनि सँगै लैजान सक्छन्। सहसचिव पोखरेलका अनुसार यो भिसामा न्यूनतम पारिश्रमिक नै 3000 अमेरिकी डलर 4 लाख नेपाली रुपैयाँ हाराहारी छ। अन्य सेवा सुविधा पनि राम्रो हुने उनले बताए। यस्तो भिसामा काम गर्नेहरूका लागि बिमा लगायत सुविधा पनि रोजगारदाताले उपलब्ध गराउँछन्। यस्तो भिसा अवधि सुरुमा 3 वर्ष हुन्छ, विशेष अवस्थामा 5 वर्षसम्म हुने उल्लेख छ। सहसचिव पोखरेलले भने यस्तै भिसामा करार अवधि असीमित हुने बताउँछन्। कोरियाले विशेष गरी electrical, electronic, mechanical engineer, hardware, software विकास लगायतका विभिन्न क्षेत्रमा विशेषज्ञता भएको व्यक्तिहरूलाई E7 visa दिइरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कोरियाले सन् 2022 देखि नै प्राविधिक पेसामा काम गर्ने अप्रवासी श्रमिकहरूको कोटा बढाउने नीति लिएको छ। पानीजहाज निर्माणका लागि वेल्डर, चित्रकार लगायतका व्यावसायिक सिप हासिल गरेका श्रमिकहरूको कोटा बढाएको छ। यसरी चाहिँ लाने रहेछ। सामान्य कामदारलाई चाहिँ होइन, अलिकति इन्जिनियरहरू, दक्ष प्राविधिकहरूलाई चाहिँ लाने रहेछ है। अवसर गुमाउनु हुँदैन। कोरिया अहिले श्रमिकहरूको अभाव छ, जसकारण ठूलो सङ्ख्यामा विदेशी श्रमिकहरूको आवश्यकता छ। पछिल्लो समय कोरियाले E7 भिसामा हजारौँ आप्रवासी लैजाने तयारी थालेको सहसचिव पोखरेलले बताए। E7 भिसामा पनि कोरियाले EPS प्रणालीमार्फत श्रमिक लैजाँदै आएका विभिन्न 16 मुलुकबाट श्रमिक लैजाने प्रक्रिया थालेको मन्त्रालयले जनाएको छ। कोरिया E7 भिसामा बङ्गलादेश, फिलिपिन्स लगायतका अन्य मुलुकबाट श्रमिक लैजान थालेपछि हामीले पनि पठाउन सकिन्छ भनेर म्यानपावर व्यवसायीले कुरा राख्नुभएको हो। त्यस्तो राम्रो अवसर हामीले किन गुमाउने त भनेर प्रधानमन्त्रीसँग कुरा राखेका छौँ, सहसचिव पोखरेलले भने। अहिले पनि दक्षिण कोरियामा इपिएसमार्फत गएकाहरूले दक्ष भइसकेपछि सिप परीक्षण उत्तीर्ण गरेर E7 visa लिएर काम गरिरहेका छन्। यसरी व्यक्ति आफैले पाउने भिसामा सरकारले म्यानपावरमार्फत पठाउने व्यवस्था गर्न लाग्दा सरकारमाथि प्रश्न उठिरहेको छ। म्यानपावरमार्फत श्रमिकहरू जाँदा चर्को शुल्क तिर्नुपर्ने बाध्यता सिर्जना हुने आशंका गरिरहेको छ। त्यस्तै म्यानपावर कम्पनीहरूले सेटिङ अदक्ष कामदारहरू पठाएर दक्षिण कोरियामा अवैध तरिकाबाट लुकीछिपी बस्ने खालका घटना बढ्न सक्ने र यस्ता घटनाबाट इपिएसमा नेपालले पाइरहेको अवसर पनि गुम्न सक्ने अवस्था सिर्जना हुने चिन्ता कतिपयको छ। सरकारले म्यानपावरसँगको साँठगाँठमा श्रमिकहरू ठगी गर्ने अर्को बाटो बनाइदिएको आरोप पनि छ। सहसचिव पोखरेलले भने, संस्थागत रूपमा व्यवसायीमार्फत पठाउँदा ठूलो सङ्ख्यामा पठाउन सकिने दाबी गर्छन्। इपिएसमार्फत जानुभएकाहरू पनि सिप हासिल गरिसकेपछि E7 visa लिनुभएको छ, तर यस्तो सङ्ख्या निकै न्यून छ। व्यवसायीमार्फत पठाउन सकियो भने दशौं हजारको सङ्ख्याले अवसर पाउनुहुन्छ, उनले भने। के भन्छ विज्ञ? विज्ञहरूले के भन्छ भने श्रम विज्ञ डा जीवन बानियाका अनुसार पनि कोरियाको E7 visa Nepali श्रमिकहरूका लागि राम्रो अवसर हुन सक्ने बताउँछन्। मलेसिया तथा खाडी लगायतका मुलुकमा भन्दा काम र कमाई हिसाबले दक्षिण कोरिया उपयुक्त भएको उनको भनाइ छ। अहिले कोरियामा ठूलो सङ्ख्यामा आप्रवासी श्रमिकहरूको खाँचो परेको छ। खासगरी त्यहाँको सेवा क्षेत्रमा धेरै श्रमिक आवश्यकता परेको छ। E7 भिसामा ठूलो सङ्ख्यामा आप्रवासी लैजाने प्रक्रिया थालेको छ, उनले भने। कोरियाले E7 भिसामा नेपालबाट मात्रै नभएर अन्य मुलुकबाट पनि श्रमिक लैजाने हुँदा यो अवसर सुरक्षित गर्न सरकारले पहल गर्नुपर्ने उनको भनाइ छ। इपिएस प्रणालीमार्फत त्यहाँ पुगेकाहरू पनि दक्ष भएपछि E7 भिसाका लागि आवेदन दिएर भिसा पाएको अवस्था छ। व्यक्ति आफैले पनि यो भिसाका लागि पहल गर्न सक्छन्, तर यो सङ्ख्या थोरै छ। अहिले कोरियालाई धेरै दक्ष तथा सिपयुक्त जनशक्ति पनि आवश्यकता परेको हुनाले म्यानपावर कम्पनीमार्फत संस्थागत रूपमा ठूलो सङ्ख्यामा पठाउन सकिन्छ, डा बानियाले भने। तर कोरियामा E7 भिसामा श्रमिक पठाउँदा सरकारले त्यहाँको सरकारसँग छुट्टै श्रम सम्झौता समझदारी गर्नुपर्ने आवश्यकता उनले औलाए। कोरियाले अन्य केही मुलुकबाट पनि E7 भिसामा श्रमिक लैजान थालेको छ। त्यस्तो भिसामा निजी क्षेत्रमार्फत लैजान्छ। उनी भन्छन्, नेपालमा निजी क्षेत्र म्यानपावरको रेकर्ड त राम्रो छैन, तर सरकारले निजी क्षेत्रलाई नियमन गर्ने हो भने सुधार हुन्छ। सरकारले E7 भिसामा म्यानपावरमार्फत श्रमिक पठाउने हो भने त्यहाँ श्रमिकले प्राप्त गर्ने पारिश्रमिक, सेवा सुविधा तथा जाँदा लाग्ने लागत बुझेर स्पष्ट तोक्नुपर्ने उनको भनाइ छ। मैले बुझेसम्म कोरियाले E7 भिसामा सम्झौता समझदारी गरेर श्रमिक लैजान चाहँदैन, तर हामी श्रमिक पठाउने मुलुक हौँ, हामीले आफ्नो अडान राख्न सक्छौँ, डा बानियाले भने। इपिएसमार्फत कोरियामा काम गर्दैछन् 50,000 नेपाली। यसरी चाहिँ भनेको छ है। E7 visa चाहिँ अब त्यो सामान्य के को लागि होइन, अलिकति दक्ष कामदारको लागि हो। इपिएस मार्फत कोरियामा काम गर्दैछन् 50,000 नेपाली। कोरियाले रोजगार अनुमति प्रणाली इपिएस प्रणाली मार्फत सन् 2008 देखि नेपाल श्रमिक लैजान थालेको हो। इपिएस शाखाका अनुसार यो प्रणाली मार्फत 1,10,000 जनाभन्दा धेरै नेपाली युवा कोरिया पुगिसकेका छन्। हाल कोरियामा 50,000 हाराहारी नेपाली श्रमिकहरू काम गरिरहेका छन्। यो प्रणाली मार्फत त्यहाँका उत्पादन, कृषि तथा पानीजहाज बनाउने कामका लागि श्रमिकहरू गइरहेका छन्। भने यो चाहिँ अब E9 visa जस्तो होइन, E7 visa भनेको चाहिँ अलिक दक्ष कामदारहरू मात्रै लैजान्छ है। यो चाहिँ अब इलेक्ट्रिकल इन्जिनियर भयो, यो चाहिँ भने मेकानिकल इन्जिनियरहरू, अलिकति विज्ञ क्या, दक्ष प्राविधिकताहरूले चाहिँ जान सकिने रहेछ। छिट्टै सम्झौता होला भन्ने आशा गरेको छु। तपाईँहरूले नि हेर्न सकिन्छ है, यो प्रष्टसँग लेखिएको छ। हस् त।